युट्युब च्यानल यहाँलाई स्वागत छ। फेरि पनि म चाहिँ भात र सब्जी, यो चाहिँ राँगाको तरकारी हो, तर मैले चाहिँ हड्डी बिनाको राँगाको मासु अनि भात लिएर आइसकेको छु। अनि म चाहिँ यो मुकबाङ गऱ्यो भने चाहिँ अलि धेरै भात खान सक्छु कि भनेर क्या, भातै खान सकिँदैन। अनि मुकबाङ भयो भने त जसरी पनि खाउँ खाउँ जसरी नै खान खोज्छु नि त, त्यो भइसकेपछि अलिकति मोटाइन्छ कि भनेर क्या एकदमै लुते भइरहेको छु, भातै खान मन पर्दैन। त्यही भएर मैले चाहिँ यो मासु अनि धेरैवटा सब्जी नि पकाउन मन लाग्दैन आफू एक्लै हुँदाखेरि त, उयो पाहुना आएको बेला मात्रै हो, र पाहुना आएको बेला पनि त्यत्रो धेरै त पकाउँदिनँ। अनि यसैमा रस हालेको छु, अनि यही चाहिँ लिएर आएको छु। अनि सलाद रहेको छ यही काँक्रा मात्रै, अनि यति मात्रै। अनि अचारको आइटममा चाहिँ म खोर्सानी खाँदिनँ, त्यही भएर यसमा हल्का पिरो लगाएको छ, त्यतिले मलाई पुग्छ। त्यही भएर चाहिँ म मासु र भात लिएर आइसकेको छु। अनि यहाँले हेरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मेरो भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै अब चाहिँ म भात खान सुरु गर्दैछु है त। यो मेरो मुकबाङ जस्तै मुकबाङै भनौँ न, मेरो भात र सब्जी अनि यति हो, अनि यो सलाद पानी त्यति हो। यो पानी पनि मैले खाने भनेको जबरजस्ती नै हो, त्यही भएर भात सब्जी मात्रै म खान आँटेको छु। ल साथीहरू, म चाहिँ खान सुरु गर्छु अब, किनभने भात पनि सेलाइसक्न आँटिसक्यो। र यो चाहिँ राँगाको मासु, राँगाको मासु म हतपति खान चाहिँ खाँदिनँ थिएँ, तर पनि नाकको एलर्जी हुने मान्छेले राँगाको मासु, भेडाको मासु, सुँगुरको मासु चाहिँ हतपति नखानु भन्छ, तर मैले आज राँगाको मासु ल्याएको छु र यो भात रहेको छ, यति नै हो। ल खाउँ है त साथीहरू, तपाईँहरूले पनि म सँगसँगै भात खानुहोला, मैले खाएको हेरेर खानुहोला। तर म चाहिँ त्यस्तो मिठो गरेर नि खाँदिनँ खान चाहिँ, र त्यस्तो धेरै मजाले भात पनि रुच्दैन, जति सक्छु त्यति खान्छु। के अरे हेरिदिनु होला, रमाइलो गरिदिनु होला मेरो भिडियो हेरेर। ल म चाहिँ खान सुरु गरेँ है त साथीहरू। यो काँसाको थाल र काँसाको बटुकोमा खान मन लाग्छ घरिघरि, तर फेरि लबरकैमा खाने हो, सजिलो धुन ओर्न। काँसाको थाल चाहिँ सजाउने मात्रै। मासु पनि चाम्रो हुने रहेछ, ब्रोइलर मात्रै खाने पानी पर्ला। दाँत नहुनु जति साह्रो केही होइन रहेछ जिन्दगीमा।
अलिक सानो बनाएन। यो मासु त खाइन नसक्ला जस्तो छ फेरि। काइँली आन्टीले भन्दै हुन्थ्यो, मासु त कल्पनाले त गोडेर मात्रै राख्छ, भात पनि गोड्छ मासु पनि गोड्छ, खानेकुरा खाँदैन भन्दै कराउँदै हुन्थ्यो हिजो अस्ति। अगाउनु थालिहाल्यो। कस्तो साह्रो भोक लाग्यो, टन्नै खान्छु होला भनेर त। मुकबाङ गर्दाखेरि चाहिँ मलाई त मेरो त यो घाँटी नै साँगुरो भयो जस्तो लाग्छ कि। अनि म भात खाँदाखेरि चाहिँ बिस्तारै अनि थोरै थोरै गाँस हाल्दै खान्छु नि त। अनि यो मुकबाङ गर्दाखेरि चाहिँ अलिक धेरै धेरै गाँस हाल्ने कोसिस गर्छु अनि अलिक छिटो खाने कोसिस गर्छु। मेरो घाँटीमै यहाँदेखि नै अड्किँदै अड्किँदै गएको जस्तो लाग्छ पेटमा। ल, मैले भात चाहिँ खाइसकेँ, सब्जी चाहिँ अझै खाइसकेको छैन। सबै खाइसक्ने कोसिस चाहिँ गर्छु है म, कोसिस जारी छ। धनियाँ नि गन्ध मात्रै मनपर्ने, यो साग मन पर्दैन। यो टमाटर नि यस्तै हो। ए, बच्चाहरूले मसला जसरी रोजेर खान्छ म पनि त्यसरी नै खाने हो।
यतापट्टि गिन्जा मात्रै छ, दाँतै छैन। यतापट्टि पनि एउटा आरसिटी गरेको दाँत छ, त्यसमा क्याप पनि उक्किएको छ, क्याप पनि उक्किएको दाँत छ यतापट्टि चाहिँ, यतापट्टि गिन्जै मात्र छ। जिन्दगीमा दाँतको रोगी हुनु साह्रो। त्यो माथि लुताउँदा त कस्तो हुन्छ अनि, लुते हुँदा दाँत पनि नहुनु अनि लुते पनि नहुनु। तर क्यामेरामा अलिक राम्रै देखिन्छ मलाई, रियलमा मान्छेले भेट्यो भने चाहिँ तर्सेर भाग्छ मलाई देखेर। मान्छेले अरूको मुकबाङ म हेर्छु कि त्यो गुरुङ इटिङ च्यानलको दिदीले खानुहुन्छ टन्नै, आमामामा सुँगुरको मासु पनि यति यति कैँचीले काटी काटी खानुहुन्छ बाफ्रे। अनि जे पनि कति मजाले खानुहुन्छ क्या। अनि अरूले खाएको देख्दाखेरि चाहिँ म पनि खान्छु। म भात अझै रुचेन भने चाहिँ उहाँहरूको मुकबाङ हेर्दै खान्छु। अनि हेर्दै खाएको बेलामा चाहिँ आफूलाई पनि अलिक रुच्छ कि भनेर त्यसरी खाइरहेको हुन्छु। तर साह्रै मजाले खानुहुन्छ क्या उहाँहरूले। अनि म त अचम्म लाग्छ कसरी खानुहुन्छ होला जस्तो लाग्छ क्या। त्यही भएर म नि यसरी मुकबाङ कहिलेकाहीँ गऱ्यो भने चाहिँ अलिक धेरै नै खान्छु, भात पनि खान्छु अनि यो सब्जीहरू पनि सकेसम्म खाने कोसिस गर्छु। अनि तर मैले भिडियो नबनाउँथ्यो भने यो मासु रहन्थ्यो मेरो, अनि भात पनि त्यति धेरै खाइँदैन थियो, मोबाइल हेर्दै खाइन्थ्यो। यसरी मजाले चाहिँ खाइँदैन थियो, भिडियो बनाउँदाखेरि चाहिँ मजाले खाइयो। अनि यो मासु त खाइयो, सबै दाँतभरि अड्किन्छ। अझै लुते माथि अनि यो गाला पनि पसिराखेको माथि अझै ब्याक क्यामेराबाट गर्दा झन् नराम्रो कस्तो देखिन्छ क्या मेरो अनुहार त, कस्तो स्वात्त नि गयो। तर म मान्छे नै त्यस्तै छु, त्यही भएर नि होला नराम्री। रियलमा मान्छेले देख्यो भने त तर्सेर भएको। साह्रो पऱ्यो खानु। यो कम्ती खाने बानी भएर होला कि यो मासु पनि धेरै खाने पेट दुखे जस्तो गर्छ क्या। भात पनि मासु पनि धेरै खायो भने, भात सब्जी जे पनि अलिकति बेसी खायो भने पेट दुखे जस्तो हुन्छ। मेरो बुढाले त मेरो यो त 3 छाक खाइदिनुहुन्छ। ए मेरो बुढाले खानुहुने भात त म त 3 छाक हुन्छ, कस्तो मजाले खानुहुन्छ। अनि मान्छे पनि मोटो हुन्छ। म चाहिँ खानु नपाएको जस्तो। बुढा हुँदा गाली गर्दै खुवाउनुहुन्थ्यो अलिकति धेरै जबरजस्ती। अहिले त कसैले गाली गर्दैन भन्यो, मतलबै नगऱ्यो। भात त बिहान भात खान्छु 8-9 बजी, अनि दिउँसो नि खाँदै खानु मन लाग्दैन क्या, त्यत्तिकै न पानी खान्छु न खाजा खान्छु। अनि एकैचोटि यस्तै बेलुका अनि उयो कोही मान्छे आइहाल्यो, पाहुनाहरू आइहाल्यो भने चाहिँ अनि नानीलाई खाजा बनाइदिनु पर्ने अवस्था भयो भने चाहिँ त्यति बेला चाहिँ खाजा बनाइरहेको हुन्छु। अनि कतै हिँड्नुपर्ने अवस्था भयो भने चाहिँ खाजा बनाउँछु, नत्र भए म घरमा बसेको बेला चाहिँ खाजै खान्न क्या। त्यही भएर नि लुताएको होला। बरु काममा जाँदा मोटाउँछ, मजाले खाना लिएर गइन्छ अनि उभै बसेर खाइन्छ कि त घरमा आएर खाइन्छ।
दिउँसो घरमा आएको बेलामा मजाले टन्नै खाइन्छ। यो हेर्दा यति सानो भाँडा छ, यसको एक खाना हेर्नु त यत्रो धेरै बेला आउनु। यो मासु खाएको त पेटै दुखे जस्तो हुन्छ। मासु भात अलि धेरै खायो भने। अब मात्र ग्रेभी छ, यो चाहिँ म नखाने। ए, मैले आज चाहिँ लगभग खाइसकेँ। ल साथीहरू, भिडियो पनि लामो हुन्छ अब चाहिँ। र मेरो नयाँ च्यानल हो नि त यो, अनि नयाँ च्यानलमा मैले भिडियोहरू अपलोड गर्दैछु, सकेसम्म दिनदिनै गर्दैछु, नसकेको अवस्थामा 2 दिनमा एउटा भिडियो गर्दैछु अपलोड। त्यही भएर प्रतिक्रिया दिन नबिर्सिनु होला, के कस्तो हुँदैछ मेरो भिडियोहरू भनिदिनु होला भन्छु, प्रत्येक भिडियोमा भन्छु कि भनिदिनु मेरो भिडियोमा के कस्तो हुँदैछ, यदि नराम्रो रहेछ भने नराम्रो भनिदिनु होला, र राम्रो केही कमी कमजोरी छ भने भनिदिनु होला भनेर म भनिरहेको हुन्छु, तर कसैले कमेन्ट नै गर्नुहुन्न क्या। अनि त्यही भएर अब म यो पानी खान्छु अनि बिदा हुन्छु है त। यो पानी कहाँबाट बनिएको होला, यो प्रकृतिले दिएको यस्तो पानी खानै साह्रो पर्छ क्या, पानी खानै साह्रो पर्छ। ल ल है साथीहरू, भिडियो पनि एकदमै लामो हुनेछ, हुँदै जान्छ, तपाईँहरूलाई पनि बोर लाग्न सक्छ। त्यसैले भिडियोलाई लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। च्यानललाई, मेरो नयाँ च्यानल हो यो, च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भनेर म एउटा भिडियोमा दुईचोटि तिनचोटिसम्म भनिरहेको हुन्छु। तर अनि फुल वाच पनि गरिदिनु होला है त, किनभने वाच टाइम नै पुग्नुपर्ने हुन्छ, त्यसैले फुल वाच पनि गरिदिनु होला भन्दै मेरो यो छोटो मिठो मुकबाङ भिडियो, मेरो भात खाएको भिडियो, म त दिनदिनै यसरी बिहानै बेलुकै भिडियो बनायो भने चाहिँ म अलिक धेरै भात खान्छु कि क्या हो जस्तो लाग्यो, किनभने मुकबाङ भिडियोमा चाहिँ अलिक खान्छु क्या, किनभने भिडियोमा हो खाइसक्नुपर्छ पस्केको जति जस्तो हुन्छ, तर कुनै कुनै बेला त्यो पनि जबरजस्ती खाइ नै सक्दिनँ क्या, गाह्रो हुन्छ। अनि त्यही भएर ल साथीहरू, आजको भिडियो यस्तै यस्तै भयो। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै, अर्को भ्लगमा, नयाँ भ्लगमा भेट्ने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। Bye bye.